देश चलाउने बुढा बड्डा थाक्ने कहिले हुन्न।
पैया गुडा लाग्या
सिका कति छन् कति असल।
छ कुमार्गबाट।
शिरमा माला लगाउनेले पाउ हेर्दैन।
पार्छन् अधैया बल।
4-5 वर्षका हुँदा हौ तिम्रा।
नदेखा ममा।
देश चलाउने बुढा बड्डा थाक्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न, देश चलाउने बुढा बड्डा थाक्ने कहिले हुन्न। धनी मानिका तालुमनी आलु फल्न लागि गया, धनी मानिका तालुमनी आलु फल्न लागि गया, गरिबका बाढीका बेलौतीपन पाक्ने कहिले हुन्न, गरिबका बाढीका बेलौतीपन पाक्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न। कोशीका धान पाकिसक्या गण्डकीका पसाइसक्या, कोशीका धान पाकिसक्या गण्डकीका पसाइसक्या, कर्णालीका मान्ठ बेडनाटो राख्ने कहिले हुन्न, कर्णालीका मान्ठ बेडनाटो राख्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न। बाठाले यही व्यवस्थाको आन्द्रा भुँडी तानी खाया, बाठाले यही व्यवस्थाको आन्द्रा भुँडी तानी खाया, लाटाले गणतन्त्रको लड्डु चाख्ने कहिले हुन्न, लाटाले गणतन्त्रको लड्डु चाख्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न। अमेरिकाले डाक्यो र छोरो, अमेरिकाले डाक्यो र छोरो एल्खी आमा छोडी पाइगो, अमेरिकाले डाक्यो र छोरो एल्खी आमा छोडी पाइगो, आँखा नदेख्ने आमाकन भगवान डाक्ने कहिले हुन्न, आँखा नदेख्ने आमाकन भगवान डाक्ने कहिले हुन्न, तन्नेरीका घैटाउँदा घाम लाग्ने कहिले हुन्न, देश चलाउने बुढा बड्डा थाक्ने कहिले हुन्न। धन्यवाद। नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, धेरैलाई यस्तै हुन्छ होला अचेल। नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ। सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, सहर पस्याका ढाड्या बिराला मिली जाँदा दुध खाँदा, गाउँका बिराला बेसरी लड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ। बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, बाठा चल्ला उडी जाँदा रुखका टुपाउनी पुग्दा, नाना भगेडा पासा पट्टा रुवाई लाग्दो छ, नाना भगेडा पासा पट्टा रुवाई लाग्दो छ। तन्नेरी भएका छोरा भट्टीपुरा ढुल्याका छन्, तन्नेरी भएका छोरा भट्टीपुरा ढुल्याका छन्, भारी बोक्ता बुढा बट्टा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ। मार्सी चामल पाहुना आउँदै नासो भन्दै लैजाँदा छन्, मार्सी चामल पाहुना आउँदै नासो भन्दै लैजाँदा छन्, हामीकन नापै कनिका छड्डा रुवाई लाग्दो छ, हामीकन नापै कनिका छड्डा रुवाई लाग्दो छ, देश सम्झ्या आँसु झड्डा रुवाई लाग्दो छ, नेता सम्झ्या रिस चड्डा रुवाई लाग्दो छ। धन्यवाद।
सधैँ यहाँलाई सम्झिनुहोस्।
पुष्पराज आचार्य जुम्लाबाट।
आदर्श विक्रम सिंह।
मेरो नाम आदर्श विक्रम सिंह हो। उनीसँग व्यापक समारोह गरेर सोधे, प्रिय, के तिमी मसँग बिजडाको जिन्दगी बाँचिरहेकी छौ? उनले टाउको झुकाउँदै नाइ भने। उनले बुझिनन् कि सोचेर फेरि सोधे। उनले टाउको झुकाएर फेरि नाइ नाइ भने। अन्तिम पटक फेरि सोधे त्यही प्रश्न। यति बेला उनले आँखा जुदाएर मलाई हेरिरहेकी छन् र मैले उनका आँखामा समुद्रमा दौडिरहेको तुफान देखेको छु। धन्यवाद।
पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका पैया गुडा लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला।
अब छुटान लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
थोरै घाँटीमा समस्या भएर अलि स्वर पुगिरहेको छैन, माफ गर्नु होला।
धोइदिने कोही छैन, धोती मैले टोपी मैलाई धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मर्नेको रोइदिने कोही।
हवस् त, धन्यवाद। खजुराले यहाँलाई, यहाँले खजुरालाई।
असर उखतीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। असर उखतीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। मेरै जीवनमा आएर चम्कन्छ अरे, मेरै जीवनमा आएर चम्कन्छ अरे, चर्चा चाँदनीका कति छन् कति। चर्चा चाँदनीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। घरि जुन बन्ने घरि फुल बन्ने, घरि जुन बन्ने घरि फुल बन्ने, घरि जुन बन्ने घरि फुल बन्ने, इच्छा प्रेयसीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। सधैँ तिम्रो शिरमा फुलिरहने, सधैँ तिम्रो शिरमा फुलिरहने, चाहना जिन्दगीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। काटमार गर्न थाले आफ्नै दाजुभाइ, काटमार गर्न थाले आफ्नै दाजुभाइ, काटमार गर्न थाले आफ्नै दाजुभाइ, बेफाइदा सम्पत्तिका कति छन् कति, असर उखतीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। पानीमै तड्पी तड्पी मर्यो माछा, पानीमै तड्पी तड्पी मर्यो माछा, कहानी प्यासीका कति छन् कति, असर उखतीका कति छन् कति, फाइदा विषादीका कति छन् कति। सुनाउन मन थियो बगरको कथा, सुनाउन मन थियो बगरको कथा, सुनाउन मन थियो बगरको कथा, किस्सा नदीका कति छन् कति। धन्यवाद।
शरद ऋतु।
आफ्नै काया खनेर गहिरो बनाए जग, आफ्नै काया खनेर गहिरो बनाए जग, छाला उधारेर सम्याए भित्ता, पैताला ताछेर लिपे मझेरी, मगज खिपेर चढाए धुरी र एउटा सिङ्गो घर बनाए। उड्दै उड्दै आए निला चराहरू र दलितमा आकाश बस्यो। हिँड्दै हिँड्दै आएर मूल ढोकाबाटै भित्र छिर्यो घाम र उज्यालो मगमगायो। रुखका हाँगा हाँगामा झुन्डिँदै आयो हावा, जसकेलाबाट छिर्यो र पक्षघातहरू उडाएर लग्यो। समयको बुढो साइरन बजाउँदै थर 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 पटरी थर्काउँदै आकाश फुटाउँदै कति रेलहरू आए गए, कति पतलुङ्गा रङहरू पखालेर बग्यो वर्षा, शून्यतालाई थिचेर कति आवाजहरू फलाम ठोकिए, कति मस्तिष्कमा उद्याइए छोरा र ठुक्काइए समयका मुनाहरू। अफसोस, कागजका ईश्वरहरू नै छुटी गए इतिहासको दिगोबाट। ती जसले आफ्नै काया खनेर गहिरो बनाए जग, छाला उधारेर सम्याए भित्ता, पैताला ताछेर लिपे मझेरी, मगज थिपेर चढाए धुरी र एउटा सिङ्गो घर बनाए, तिनीहरू नै घर बाहिर परे। अब कसले खोल्छ होला मूल ढोका, कसले खोल्छ? धन्यवाद।
पञ्चम चामर छन्दको रमणगढी
अखण्ड खण्ड भो भने रहन्न नाम देशको, अखण्ड खण्ड भो भने रहन्न नाम देशको, बजाउ जाउँ गीत लौ सुरम्य भाव भेषको। समस्त मस्त छन् अरे भुलेर मोज मस्तीमा, अपूर्ण पूर्ण गर्नलाई पुगाउन बस्ती बस्तीमा, अपूर्ण पूर्ण गर्नलाई पुगाउन बस्ती बस्तीमा। म भित्र भित्र गुम्सिँदै हतारिँदैछु रातमा, विचित्र चित्र त्रासको छ है समस्त माथमा, विचित्र चित्र त्रासको छ है समस्त माथमा।
बहार हार हुन्न है छछाल भेल भेलमा, बहेर हेर लौ यहाँ छ शक्ति मेल मेलमा, बहेर हेर लौ यहाँ छ शक्ति मेल मेलमा। असभ्य सभ्य हुन्न है बनावटी कुचालमा, असभ्य सभ्य हुन्न है बनावटी कुचालमा, अभाव भाव भेटिए सबै यहाँ सुचालमा, अभाव भाव भेटिए सबै यहाँ सुचालमा। हतार तार रेटिँदा कराउँदैछ शोकले, अनाथ नाथ भइदिए रमाउँदैछ लोकले, अनाथ नाथ भइदिए रमाउँदैछ लोकले। सजाऊ जाऊ देशको मुहार फेर्न लौ छिटो, बजाऊ जाऊ मुक्तिको सङ्गीत गीत लौ छिटो, बजाऊ जाऊ मुक्तिको सङ्गीत गीत लौ छिटो। कुचाल चाल चल्छ जो कुमार्गबाट तम्कँदै, कुचाल चाल चल्छ जो कुमार्गबाट तम्कँदै, उदण्ड दण्ड भोग्छ त्यो चट्टान माथि ठोकिँदै, उदण्ड दण्ड भोग्छ त्यो चट्टान माथि ठोकिँदै। हराम राम हुन्छ त्यो महान त्याग भइदिए, हराम राम हुन्छ त्यो महान त्याग भइदिए, उनाम नाम हुन्छ त्यो सुयोग्य ज्ञान छर्दिए, उनाम नाम हुन्छ त्यो सुयोग्य ज्ञान छर्दिए। उमङ्ग मङ्ग वासना सुगन्ध छर्किँदै उठ, उमङ्ग मङ्ग वासना सुगन्ध छर्किँदै उठ, तरङ्ग रङ्ग भई सबै जुटेर एक भई उठ, तरङ्ग रङ्ग भई सबै जुटेर एक भई उठ, तरङ्ग रङ्ग भई सबै जुटेर एक भई उठ।
कृपया मायाको चिन्हले गरिदिनु होला। धन्य छ खजुरा। धन्यवाद ताङलाई यहाँलाई।
मूलबाटो मात्र हिँड्नेले छेउछाउ हेर्दैन, शिरमा माला लगाउनेले पाउ हेर्दैन। भो मलमको प्रतीक्षामा नबस तिमी, भो मलमको प्रतीक्षामा नबस तिमी, भो मलमको प्रतीक्षामा नबस तिमी, दिलमा छुरा चलाउनेले घाउ हेर्दैन, दिलमा छुरा चलाउनेले घाउ हेर्दैन, शिरमा माला लगाउनेले पाउ हेर्दैन। कि त्यो बुढो हुँदैन कि त्यो यन्त्र हो, कि त्यो बुढो हुँदैन कि त्यो यन्त्र हो, कि त्यो बुढो हुँदैन कि त्यो यन्त्र हो, जसले बुढेसकालका आमा बाउ हेर्दैन, जसले बुढेसकालका आमा बाउ हेर्दैन, शिरमा माला लगाउनेले पाउ हेर्दैन। त्यस्तो ठाउँमा मान्छे जानुको अर्थ छैन, त्यस्तो ठाउँमा मान्छे जानुको अर्थ छैन। कसैले तिमी आऊ हेर्दैन, तिमी जाऊ हेर्दैन, कसैले तिमी आऊ हेर्दैन, तिमी जाऊ हेर्दैन, शिरमा माला लगाउनेले पाउ हेर्दैन। म अन्तिम शेरमा आएँ, जिन्दगीको भारी एक्लै बोक एक्लै हिँड, जिन्दगीको भारी एक्लै बोक एक्लै हिँड, मैमत्त दुनियाँ आफूलाई हेर्छ, तिम्रो भाउ हेर्दैन। धन्यवाद, हामीलाई सम्झिनु भयो। मान्छे कर्णाली प्रदेशमा बसेर।
धन्यवाद ऋषिजी, धेरै खुसी लागेको छ।
काङ बामका यी श्रीपेचहरू विगत भुक्तमानदेखि काङ बामका यी श्रीपेचहरू नेमुनीको ल्याबमा काम नभएर जाम भएका छन् तृष्णाका पोकाभित्र। वर्तमान नेमुनीको ल्याब प्रसव व्यथामा छ। उनले आफ्नै वीर्य हुर्काए किनकि फेरि अब गल्ती दोहोर्याउनु छैन उनलाई दुर्योधनहरू जन्माएर। भविष्य नेमुनीको ल्याब नेपोट बन्नेछ।
दुनियाँ बिसाउने श्रीपेच सजाएर नेपोटी, जहाँ गोपाल वंशदेखिका सपना कुदिनेछन् समाजवाद शिलापत्रमा। धन्यवाद।
माटोमै सुरु हुन्छ जीवन कला, माटो जहाँ अन्त छ। माटोमै फल फल्छ झर्छ कुहिँदै माटो जहाँ गन्ध छ। माटोको महिमा अपार छ सके माटो बुझेका पल। आफ्नो जीवनको हरेक क्षण यो पार्छन् अझै अब्बल। आफ्नो जीवनको हरेक क्षण यो पार्छन् अझै अब्बल। माटोको महिमा अपार गरिमा लेखौँ म बोलौँ कति। जान्छन् आज भुलेर पार भित्र हाम्रा यिनै सन्तति। खाँचो के छ भनेर बुझ्न नसके के काम हो राष्ट्रको। खाँचो के छ भनेर बुझ्न नसके के काम हो राष्ट्रको। चारो टिप्न भनेर जान्छ दुनियाँ यो राष्ट्र हो भ्रष्टको। चारो टिप्न भनेर जान्छ दुनियाँ यो राष्ट्र हो भ्रष्टको। धरती यो उपमा हिरा र सुनको मोती फुलेका चुली। आफ्नै सन्ततिको छ भोक तनमा ज्यादा भयो तुलबुली। बाटो उद्यमको जुटेन महँगा खाना र नाना भए। शिक्षा स्वास्थ्य रह्यो परै तब सबै सन्तान टाढा भए। शिक्षा स्वास्थ्य रह्यो परै तब सबै सन्तान टाढा भए। हाम्रा उच्च हिमालका शिखरमा झुल्क्यो उषाको कला। लाखौँ औषधका जरा र मुजुरा भेट्टाउँछौँ हर पल। हेर्दै यो अमरापुरी अवनीको के छैन खोज्यो भने। के के मेल भएन उच्च पदको नेता भिखारी बने। के के मेल भएन उच्च पदको नेता भिखारी बने। माटोमा पसिना छरेर सबले डल्ला फुटाएपछि हाम्रो प्राण अमूल्य रत्न सबको श्रद्धा जुटाएपछि। माटोको गरिमा रहन्छ सबले छाती फुलाएपछि। हाम्रो देश विदेशका मनहरू फर्केर आएपछि। माटोको गरिमा रहन्छ सबले छाती फुलाएपछि। हाम्रा देश विदेशका मनहरू फर्केर आएपछि। हाम्रा देश विदेशका मनहरू फर्केर आएपछि।
तिमी 4-5 वर्षका हुँदा हौ, तिमी 4-5 वर्षका हुँदा हौ तिम्रा बा आमाले मलाई जिम्मा लगाएका। तिमी 4-5 वर्षका हुँदा हौ तिम्रा बा आमाले मलाई जिम्मा लगाएका। त्यो बेला तिमी राम्ररी न हिँड्न सक्थ्यौ, न बोल्न सक्थ्यौ, न खान सक्थ्यौ, न शौच गर्न सक्थ्यौ। सक्थ्यौ त केवल रुन, कराउन, चिच्याउन अनि मलाई बेसरी सताउन। सक्थ्यौ त केवल रुन, कराउन, चिच्याउन अनि मलाई बेसरी सताउन। तिमी रुँदा खेलाउन दिने, तिमी रुँदा खेलाउन दिने, प्यास लाग्दा पानी पियाउने, भोक लाग्दा खाजा खुवाउने, तिम्रो अभावको भाव बुझ्ने, तिम्रो अभावको भाव बुझ्ने, तिम्रो अज्ञानताको आजी पुछ्ने आखिर मै त थिएँ, अर्थात् म शिक्षक। तिम्रा कोमल हातले पढ्न लेख्न खोज्दा, तिम्रा कोमल हातले पढ्न लेख्न खोज्दा चरीचुच्चे आकारमा परिणत हुन्थे। कलमको ओजन धान्न नसकेर तिम्रा कोमल हातमा मैले साथ दिएर नै अक्षर बन्न सकेका हुन्, भविष्य सुन्दर रेखा कोरिएका हुन्। यी सबको कालीगढ, यी सबको कालीगढ त आखिर मै शिक्षक हुँ। तिम्रा हरेक खुसीमा खुसी थप्दै बाँच्न जानेको हुँ म। तिमी बिस्तारै यौवनताको मागमा पुग्न थाल्यौ, तिमी बिस्तारै यौवनताको मागमा पुग्न थाल्यौ। म बुढ्यौलीको आँखमा झर्न थाले, म बुढ्यौलीको आँखमा झर्न थाले। मैले दिएको ज्ञानले तिमी, मैले दिएको ज्ञानले तिमी
अफिसर भयौ, मैले दिएको ज्ञानले तिमी अफिसर भयौ, सचिव भयौ, मन्त्री, प्रधानमन्त्री अनि राष्ट्रपति भयौ, तर तिमीले दिएको चोटले म थलिएको छु उठ्नै नसक्ने गरी। तिमीले दिएको चोटले म थलिएको छु उठ्नै नसक्ने गरी, हेपिएको छु दलिलमा उभिनै नसक्ने गरी। बिर्सियौ आज ती अतीतहरू, बिर्सियौ आज ती अतीतहरू, तिम्रो ताते ताते बनाएको कोमल हातमा आज रातो कलम छ। त्यही रातो कलमबाट हस्ताक्षरित सानो अधिकार खोजेको हुँ मैले, तर अफसोस बदलामा तिमीले रातो रगतको बलि माग्यौ, तर अफसोस तिमीले रातो रगतको बलि माग्यौ। म शिक्षक हुँ, म शिक्षक हुँ। धन्यवाद। म शिक्षक शीर्षकको कविता सुनाएँ।
अगाडि आउने चिल्लो लाउने र पछाडि जाने छुरा रोप्नेहरूलाई सम्बोधन गरेको कविता हो यो। हो कि स्वार्थ लुसुक्क भित्र पस्ने छाया नदेखा भयो, कालो दुष्ट कुटिल चालननीको काया नदेखा भयो। जा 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 पर जा त दूर थल जा, आँखा नदेखा भयो, घेरा बादलका भए नयनमा भाका नजोड है भयो, घेरा बादलका भए नयनमा भाका नजोड है भयो। बोकी चक्कु कुटिल दिल ननीको रेट नै अगाडि सरिस, सोझो डाले देखिस र काट्छु म पनि मेरै पछाडि परिस। तेरो रङ्ग र ढङ्गका कुटिलता भो भो नदेखा ममा, तेरो नाटक धेर भो अब पुग्यो भो भो नदेखा ममा, तेरो नाटक धेर भो अब पुग्यो भो भो नदेखा ममा। मौका ढुक्न गइस र हात नै झिकिस बाटो भिरालो हुँदा, खेतो खन्न गइस त नै किन सखा बाटो अबाटो हुँदा, आफ्नो ठान्न गई परे म भरमा धोका दिएरै गइस, जस्तो रङ्ग थियो तथापि दिलको नाङ्गो उदाङ्गो गरिस, जस्तो रङ्ग थियो तथापि दिलको नाङ्गो उदाङ्गो गरिस। जा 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 पर जा त निज पथ जा मेरो पछाडि नआ, हा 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 उपहास हास नदेखा मेरो अगाडि नआ। भन्दै आज बिदाई गर्न म गए सो मार्ग पक्रेर जा, आँखा खोलिसके बुझे अब सबै चिल्लो नलाजा त जा, आँखा खोलिसके बुझे अब सबै चिल्लो नलाजा त जा, चिल्लो नलाजा त जा। धन्यवाद पुनः सबैलाई नमस्कार।
पूर्णबली सर हुनुहुन्छ।
सर्वदा कलकलाओस् डाँडा पाखा दलमल हुँदै देश नै झलमलाओस्, कालो मैलो मुलुक भाषा भावनाले धुलाओस्, होस् निष्कण्टक अवसदा देश यो मुस्कुराओस्। दङ्गा आतङ्क कलकिचलोदेखि निष्कास पाओस्, हत्या हिंसा जनदमनले आड कहिल्यै नपाओस्, पीडालाई मलहम गरोस्, सर्वशान्ति छाओस्, होस् निष्कण्टक अवसदा देश यो मुस्कुराओस्। दिनमै छमछम छुम छुम गरी बाँच्नको मन पराओस्, महारात्रि समन भई प्रातकाल जगमगाओस्, रोसे अल्छी कृपण वा बिउसी सलबलाओस्, होस् निष्कण्टक राजा न्यानो जलको नाउँले सर्व समृद्धि ल्याओस्। खस्रो माटो गुरगुर गरी खेतमा गुरगुराओस्।